हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी पाठ 19 स्थानान्तरण अर्थात् ट्रान्सफर्मेसनको इक्जाम स्टाइल क्वेसनका बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। अब हेर्नुहोस् त, यहाँनिर स्थानान्तरण भन्ने पाठबाट चाहिँ फाइनल इक्जाममा कति मार्क्सको आउने रहेछ? 3 मार्क्सको आउँछ है। कति मार्क्सको आउँछ? 3 मार्क्सको आउँछ है। 3 मार्क्सको चाहिँ फाइनल इक्जाममा चाहिँ आउँछ है। फाइनल इक्जाममा आउँछ। यो स्थानान्तरण भनेको के हो? परावर्तन हुनसक्छ, विस्थापन हुनसक्छ, परिक्रमण हुनसक्छ। 3 तरिकाले स्थानान्तरण गर्न हामीले सिकेका छौँ। त्यहाँबाट जुनसुकै पनि हुनसक्छ, 3 मध्ये एउटा चाहिँ आउँछ इक्जाममा है। 3 मार्क्सको एउटा क्वेसन फिक्सै हो है। बाइचान्स मात्रै नआउने त्यो अलग केस हो, तर यो पाठबाट 3 इक्जामको एउटा प्रश्न फिक्सै हो है। त्यसैले हामीले यसलाई चाहिँ आज सिक्नु पर्यो। अर्थात् हामीले स्थानान्तर सिकिसकेका छौँ, तर कस्तो क्वेसनहरू इक्जाममा आउँछ भन्ने चाहिँ हामी आज यता सिक्छौँ है। अब हेर्नुहोस् त, यो एउटा सिडिसीले पाठ्यक्रम विकास केन्द्रले मोडल क्वेसन राखेको छ। यसमा चाहिँ 11 को सीमा यो प्रश्न राखेको छ है। यो कति नम्बरको आउँछ भनेर मैले सुरुमै भनिसकेको छु। कति मार्क्सको आउँछ? 3 मार्क्सको है। 3A भनेको चाहिँ ए भनेको एबिलिटी टेस्ट गर्नका लागि राखिएको प्रश्न हो है। ए भनेको एबिलिटी है, 3 नम्बरको हो भनेर बुझ्नुहोस् यो। अब हेर्नुहोस् त, यहाँनिर त्रिभुज एबिसीलाई उद्गम बिन्दु 0 0 भने त्रिभुज एबिसी देख्नुभयो हो। उद्गम बिन्दु भनेको यो है। उद्गम बिन्दुबाट 90 डिग्री धनात्मक दिशामा परिक्रमण गरी बिन्दु एबिसी को परिक्रमण पछिका बिन्दुहरू A dash B dash C ड्यासको निर्देशाङ्क लेख्नुहोस् भने बुझ्नुभयो। अब हामीले यहाँ दिएका बिन्दुहरूलाई 90 डिग्री धनात्मक परिक्रमण गर्दा भनेको छ। सबभन्दा पहिला दिएका बिन्दुहरू के के रहेछन् त? यो यहाँनिरका बिन्दु एबिसी है। अहिले सूत्रबाट पनि हामी जानौँला होइन, कम्पास र प्रोटेक्टरको प्रयोग गरेर पनि हामीले सिकेका छौँ है। अभ्यास गर्दाखेरि त्यसरी पनि सिकाइदिउँला होइन। हामीले यसरी गर्दा पनि हुन्छ, त्यसरी गर्दा पनि हुन्छ। अब यसरी लेख्नै पर्छ, परिक्रमा पछिका A dash B dash C dash त लेख्नै पर्छ होइन। अब कसरी गर्ने यहाँनिर हामी सिक्दै जाउँ है। सबभन्दा पहिलो काम त के हुन्छ हाम्रो यहाँनिर एबिसी यी चाहिँ हेरौँ है, कति रहेछन्, बिन्दु ए कति रहेछ अर्थात् बिन्दु ए का निर्देशाङ्क कति रहेछन् भनेर जान्नु त पर्यो है। बिन्दु ए का निर्देशाङ्क ग्राफ देखिरह होला है। हेर्नुहोस् त, यो 1 2 3 3 तल -1 3, -1 रहेछ। बिन्दु ए का निर्देशाङ्क के रहेछ त? 3, -1 के रहेछ? 3, -1 3, -1 बुझ्नुभयो ए का निर्देशाङ्क। त्यस्तै बिन्दु बी का निर्देशाङ्क पनि यहाँनिर हेर्नु पर्यो। बिन्दु बी का निर्देशाङ्क है, बिन्दु बी का निर्देशाङ्क हेर्नुहोस् त, यतापट्टि 1 2 3 नै भयो। यहाँ -1 -2 -3 -4 -5 भनेपछि 3, -5 भयो है। 3, -5 लेख्नु पनि पर्यो यसो। हेर्नुहोस् त, 3, -5 यता लेख्नु पनि पर्यो है। अब सी का निर्देशाङ्क हेरौँ है। सी का निर्देशाङ्क के छन् त हेरौँ है। 1 2 3 4 5 6 7 देख्नुभयो 7। यहाँ 1 2 3 4 5, उता कति भयो, कति भयो हेर्नुहोस् त, उता 1 2 3 4 5 6 7, उता 1 -1 -2 -3 -4 -5 7, -5। अब हेर्नुहोस् त, यहाँ लेख्नु पनि पर्यो है, 7, -5। हेर्नुहोस् त, 7, -5 लेख्नु पनि पर्यो। यसरी हामीले यी बिन्दुहरूलाई चाहिँ यसरी लेख्यौँ है। अब हामीले त्यसपछिको काम के हुन्छ, यिनीहरूलाई उद्गम बिन्दुसित जोड्ने काम हुन्छ है। उद्गम बिन्दुसित एलाई पनि हामी के गरौँ, उद्गम बिन्दुसित जोडौँ है। एलाई जोडौँ यसरी स्केलको सहायताले, यसरी है, डटेड लाइनले चाहिँ फेरि उद्गम बिन्दुसित यसलाई पनि जोडे, सीलाई पनि जोडिदिउँ।
ल सी बिन्दु पनि जोडियो, हेर्नु होला है। अब बी बिन्दु पनि जोडौँ है यसरी, ठिक छ। यसरी एबिसीलाई उद्गम बिन्दुसित हामीले जोड्यौँ, यति त बुझ्नुहुन्छ। अब म फर्मुला त यहाँ फर्मुला सजिलै भइहाल्यो। अब हेर्नुहोस् त, यो म पहिला प्रोटेक्टर र के को सहायताले, स्केलको सहायताले है, प्रोटेक्टर स्केल कम्पास सबैको प्रयोग गर्नुपर्छ यहाँनिर। अब 90 डिग्री धनात्मक भनेको छ, धनात्मक भनेपछि हेर्नुहोस् है घडीको उल्टो दिशा भने माथितिर हुन्छ। त्यसैले हामीले सबभन्दा पहिला हेर्नु होला है केलाई, प्रोटेक्टरलाई है, प्रोटेक्टरलाई चाहिँ यहाँनिर प्रयोग गर्नु पर्यो। प्रोटेक्टर हेर्नुहोस्, यो प्रोटेक्टर है, प्रोटेक्टरलाई यसरी राख्ने कुन एमा है, यो ए देख्नुभयो नि, हो ए को डटेड लाइनमा यसरी राख्ने, देख्नुभयो होला है, र यसरी देखिराख्नु भयो होला। यो डट डट लाइन छ नि, हो यो डट डट लाइनलाई यसरी राखेर यहाँनिर 90 डिग्री देख्नुभयो, 90 हो 90 डिग्री यता देख्नुभयो होला होइन। यसमा मैले मार्क लगाएँ है, मार्क लगाएँ है, मार्क लगाएँ। मार्क लगाइदिएपछि अब मार्क लगाइदिइसकेपछि अब के गर्ने, अब चाहिँ कम्पासको प्रयोग गर्ने है, कम्पासको र स्केलको प्रयोग गर्ने। पहिला ओए बराबरको यहाँनिर कम्पासमा भर्नु पनि पर्यो। हेर्नुहोस् त ओदेखि एसम्म, ओ ए हेर्नुहोस् त यसरी देख्नुभयो। र यो हामीले कम्पासमा लिइसकेपछि के गर्ने, यसरी स्केललाई हेर्नुहोस् त, यो उद्गम बिन्दु हुँदै माथि देख्नुभयो नि, हो यसरी चाहिँ उद्गम बिन्दुमा चाहिँ हुनु पर्यो है। यसरी ओए बराबरको चाप अलिकति भएन क्या हो, ओए हेर्नुहोस् त, ओए ओदेखि ए देख्नुभयो, ओए को चाप लिएर हेर्नुहोस् त माथि उद्गम बिन्दुसित जोड्यौँ पनि। अब हेर्नु के भन्छ, उद्गम बिन्दु स्केल यसरी राख्यौँ है, यो बिन्दु हुँदै यसरी चाहिँ स्केल राख्नु पनि पर्यो। हेर्नुहोस् है यसरी। अब के गर्नु पर्यो, कम्पासलाई अब चाहिँ कम्पासलाई यसरी घुमाउनु पर्यो है, हेर्नु होला। ठिक छ, यो कम्पास देख्नुभयो, स्केल पनि यसरी है घुमाउनुहोस्, एउटा बिन्दुमा काटिन्छ है। स्केल चाहिँ एकदम यसरी चाहिँ सिधाउनु पर्यो, हेर्नु होला है, एउटा बिन्दुमा काटिन्छ, हेर्नु होला त्यो बिन्दु हेर्नुहोस् है, ल ल है, यो बिन्दुमा काटियो, हेर्नुहोस् यो बिन्दुमा काटियो, यो बिन्दुमा काटियो नि, यो हो यो बिन्दुमा काटियो। र यो बिन्दुको नाम है, यसरी एरो पनि लगाउने, यो बिन्दुको नाम के हो, एबाट बनेको बिन्दु ए ड्यास हो, के हो, ए ड्यास हो। अब यसलाई हामीले के पनि गर्नुपर्छ, यसरी उद्गम बिन्दुसित जोड्दी पनि दिनुपर्छ है, यसरी ठिक छ, जोडिदिए। र हेरौँ है, हेरौँ कति आयो यो, हेर्नुहोस् त यो उता हेर्नुहोस् त 1 माथि 1 2 3 1, 3 है, 1, 3 भयो। हेर्नुहोस् है के भयो, 1, 3 भयो। अब यता सूत्रबाट पनि त्यस्तै आछ कि छैन, सूत्रबाट पनि 1, 3 भयो कि भएन हेरौँ है। यो 1, 3 भयो भने नि मैले हेर्नुहोस् त सूत्रको प्रयोग पनि गरौँ, सूत्रको प्रयोग गरौँ। यो हेर्नुहोस् त सूत्रको प्रयोग गर्दाखेरि हेर्नुहोस् त यो ए भनेको यो उता गएर जस्ता त्यस्तै, यो 3 उता गएर जस्ता त्यस्तै, यो बीवाला चाहिँ यतापट्टि गएर, अर्थात् यो कुन निर्देशाङ्क हो, वाइ निर्देशाङ्क, यहाँ एक्स गएर चिन्ह परिवर्तन हुन्छ। यहाँ 1 छ नि, 1 चाहिँ यता गएर -1 छ, यता कति छ हेर्नुहोस् त, -1 छ कि छैन, यता -1, यता गएर चिन्ह परिवर्तन भयो 1। हामीले अघि भनेको थियो नि 1, 3 आयो त, 1, 3 ए ड्यास, सूत्रबाट पनि त्यही आउँछ, त्यसरी गरेर पनि त्यही आउँछ। अब म डाइरेक्ट यहाँ सूत्रबाट गरिदिन्छु। हेर्नुहोस् त 3, -5, 3, -5 छ, यो 3 चाहिँ उता गएर जस्ता त्यस्तै, कमा यो -5 यता गएर +5 हुन्छ, 7 जस्ता त्यस्तै उता गएर 5 चाहिँ यता गएर +5, -5 चाहिँ +5 हुन्छ। ए ड्यास पनि आयो, बी ड्यास पनि आयो, सी ड्यास पनि आयो। ए ड्यास हामीले देखाइदिइसकेका छौँ। बी ड्यास भनेको 5, 3, 5, 3लाई पनि ग्राफमा अङ्कन गरौँ है। 5, 3, 1 2 3 4 5, 3 भन्नाले 1 2 3, 5, 3 है, 5, 3 भयो। यो के भयो? ए बी ड्यास है, बी ड्यास भयो। त्यसपछि अब बाँकी के बच्यो? सी ड्यास। सी ड्यास के छ हेर्नु है, सी ड्यास हेर्नुहोस् त 5, 7 है, 5, 7। अब यसलाई पनि ग्राफमा देखाउँ है, 5, 7, 5 त यहाँनिर भएको थियो नि, 1 2 3 4 5 7, 1 2 3 4 5 6 7, बुझ्नुभयो? यो सी ड्यास भयो, यो के भयो? सी ड्यास भयो, बुझ्नुभयो नि? सी ड्यास भयो। र यी A dash B dash C ड्यासलाई एक आपसमा पहिला ल उद्गम बिन्दुसित जोडे पनि हुन्छ। हेर्नुहोस् है, यसरी उद्गम बिन्दुसित जोडिदिए है, उद्गम बिन्दु अथवा केन्द्र बिन्दु जे भन्नुहोस् है, एउटै हो। अब हेर्नुहोस् है, यसरी मैले जोडिदिएँ र ए र केलाई पनि जोडिदिउँ, ए ड्यास र सी ड्यासलाई जोडिदिएँ, बी ड्यास र सी ड्यासलाई पनि जोडौँ है, र बाँकी बचेको ए ड्यास र बी ड्यासलाई पनि एक आपसमा के गरौँ? जोडौँ है, जोडौँ है। अब यी ए ड्यास बी ड्यास अघिको जस्तै गरे पनि हुन्छ है, स्केल र के भन्छ प्रोटेक्टर र कम्पासको प्रयोग गरेर जसरी एबाट ए ड्यास गरेको थियौँ, मैले अब सूत्र प्रयोग गरेर यसरी राखेँ। अब यसरी हेर्नुहोस् त, ओबाट यसरी बीसम्मको लिने है कम्पासमा, ठिक छ। कम्पासमा यति लिइसकेपछि के गर्ने, कम्पासलाई यसरी माथितिर यसरी हेर्नुहोस् त, यता ठेक्नुहोस्, बी ड्यासमा काटियो। त्यस्तै ओबाट कहाँ जाने, सी, सी देख्नुभयो, ओबाट सी जाने है, ओबाट सी गएपछि यसरी घुमाउने पनि है, ओबाट सी गएर यसरी घुमाउने, यसरी चाहिँ यहाँनिर काटिन्छ है, ठिक छ। सी ड्यासमा काटिन्छ, एरो लगाइदिने यसरी, बुझ्नुभयो। अब हाम्रो फाइनल चाहिँ हेर्नुहोस् त, यो हो नि 90 डिग्री धनात्मक परिक्रमण गराउँदाखेरि हाम्रो आएको परिक्रमणपछि आएको है, यति चाहिँ हो, बुझ्नुभयो नि। यसलाई मैले छाया पारेर पनि यसरी देखाइदिएँ, देख्नुभयो होला है। यसरी हामी यसलाई गर्न सक्छौँ है। यति गऱ्यो भने हामीलाई 3 मार्क्स मिल्छ, बुझ्नुभयो। यति गर्नै पर्छ है, ग्राफको प्रयोग गर्नै पर्छ इक्जाममा है, ग्राफको प्रयोग गर्नै पर्छ इक्जाममा है। अब हेर्नुहोस् त, एउटा प्रश्न राखेको रहेछ भक्तपुर महानगरपालिकाले पोहोर साल एउटा क्वेसन, यो पनि 3A है, 3 मार्क्सको हो। त्रिभुज एबिसीका शीर्षबिन्दुहरू क्रमशः ए 3, 1, बी 3, 5 र सी 7, 5 छन्। उक्त निर्देशाङ्कलाई ग्राफमा प्रस्तुत गर्नुहोस् भने सबभन्दा पहिला ग्राफ लिने है। ग्राफमा चाहिँ यी बिन्दुहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, अङ्कन गर्नु पर्यो। सबभन्दा पहिला यहाँ ग्राफमा अङ्कन, ग्राफ दिएको छैन नि, यसमा सबभन्दा पहिला ए 3, 3, 1 बी गरेर एउटा के बन्छ, तिनवटाबाट त्रिभुज बन्छ। र हेर्नुहोस् त, उक्त निर्देशाङ्कलाई ग्राफमा प्रस्तुत गरी उद्गम बिन्दु, उद्गम बिन्दु भनेको यहाँनिर भइहाल्यो, बाट धनात्मक भन्नाले हेर्नुहोस् त यी बिन्दु यसमा आउला नि, सबै प्लस छन् भनेपछि यहाँनिर आउलान् है। अब धनात्मक भन्नाले यसरी यता गर्ने, यता गर्दाखेरि चाहिँ के भयो, धनात्मक परिक्रमण भयो। परिक्रमण पछिका बिन्दु A dash B dash C ड्यासलाई के गर्ने, निर्देशाङ्कहरू लेख्नुहोस् भनेको छ। त्यो चाहिँ सूत्र प्रयोग गरेर अथवा अब त्यहाँ चाहिँ हामी प्रोटेक्टर कम्पासको प्रयोग गरेर पनि गर्न सक्छौँ। योभन्दा अगाडिको जस्तै हो सबभन्दा। यसमा एउटा थप काम के भयो, सुरुमा हामीले एबिसीलाई ग्राफमा अङ्कन गर्ने थप काम भयो, अरू त त्यही हो, सेम अहिले भर्खरको जस्तै। यसलाई चाहिँ आफै गर्नुहोला, प्र्याक्टिस पनि हुन्छ है, गर्न सकिन्छ है। अब यसका निर्देशाङ्कहरू यसरी निकाल्नु होला। अब ए का निर्देशाङ्क के आउला हेर्नुहोस् त, ए ड्यास के आउला हेर्नुहोस् त, यहीँनिर ए ड्यास हामीले गर्दाखेरि आइहाल्छ। हेर्नुहोस् त, यो उता गएर जस्ता जस्तै 3, यो चाहिँ यता आएर -1 है। त्यस्तै बी ड्यास के आउला भन्नुहोस् त, 3 चाहिँ उता गएर जस्ता जस्तै 5 चाहिँ यता आएर -5। त्यस्तै सी ड्यास हेर्नुहोस् त, सी ड्यास के हुन्छ, 7 चाहिँ उता गएर 7, यो 5 चाहिँ यता गएर -5। बुझ्नुभयो नि। यसरी -1, 3, 5, -5, 3 र -5, 7 A dash B dash C dash आउँछन्। र यसरी गरेर चाहिँ ग्राफमा चाहिँ देखाएर चाहिँ लेख्नु होला है। त्यस्तै प्रश्न त 90 डिग्री ऋणात्मक पनि आउन सक्छ नि, ऋणात्मक पनि आउन सक्छ। त्यसका लागि हामीले प्रश्न नम्बर कति गरेका छौँ, 4 पनि 5 पनि 6 पनि गरेका छौँ नि। हो, यो तरिकाले इक्जाममा आउँछ है, यो तरिकाले इक्जाममा आउँछ। यो 4 5 6 कहाँ अभ्यासमा है, अभ्यासमा प्रश्न नम्बर 4 5 6 धनात्मक पनि गर्न सिकाएको छु मैले, त्यहाँ ऋणात्मक पनि गर्न सिकाएको छु। यो अभ्यासमा हेर्नु होला, यो लिङ्क म यता डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यी अभ्यासका भिडियोहरूको लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है, हेर्नुहोला। र पछाडि हामीले गरेकै छौँ, योबाट हेर्नुहोला है। मैले भन्न खोजेको कस्तो प्याटर्न आउँछ भनेर सिकाउन खोजेको मात्रै हो यहाँनिर, बुझ्नुभयो नि। धनात्मक आउँछ, ऋणात्मक पनि आउँछ, 90 डिग्री धनात्मक अथवा 90 डिग्री ऋणात्मक, बुझ्नुभयो नि। धनात्मक मैले यहाँ सिकाएँ, त्यहाँ पनि धनात्मक ऋणात्मक दुइटै सिकाएको छु। त्यसरी यहीँ चाहिँ राम्रोसँग सिक्यो भने मजाले इक्जाममा क्वेसन गर्न सक्छौँ है। यसरी गर्नु होला। अब हेर्नुहोस् त, काठमाडौँ महानगरपालिका 2080 पोहोर साल आएको क्वेसन चाहिँ अब यहाँ चाहिँ 3 नम्बरको राखेको छैन। अब अङ्कहरू अङ्कभार मिलाउँदाखेरि चाहिँ अब नपर्न गएको पनि हुनसक्छ है। यहाँ 1 नम्बरको मात्रै प्रश्न राखेको छ, हेर्नुहोस् है। बिन्दु पी एक्स कमा वाइलाई 1 एकाइ तल भनेको छ, 1 एकाइ दायाँ भनेको छ र ए है, ए एकाइ दायाँ र बी एकाइ तल विस्थापन गर्दा बन्ने प्रतिबिम्बको निर्देशाङ्क लेख्नुहोस् भनेको छ। यहाँनिर निर्देशाङ्क मात्रै लेख्नुहोस् भनेको छ। निर्देशाङ्क के होला हेर्नुहोस् त, पी एक्स, एक्स छ कि छैन, एक्समा हेर्नुहोस् त, ए एकाइ दायाँ, दायाँ भने जहिले पनि जोड्ने, के जोड्ने, ए जे छ त्यही जोड्ने, कमा वाइ हेर्नुहोस् त, बी एकाइ तल, तल माथि भनेपछि प्लस, तल भनेपछि माइनस, बुझ्नुभयो भएन? यो यसको आन्सर हुन्छ। यति लेखेपछि हाम्रो 1 नम्बर मिल्छ, बुझ्नुभयो नि। विस्थापनमा दायाँ भने प्लस, बायाँ भने माइनस है, तल भने माइनस, माथि भने प्लस। यो त हामीलाई थाहा छ, हामीले अभ्यासमा यस्तो कुरा छलफल गरेकै हो है। यसरी पनि कहिलेकाहीँ 1 नम्बरको प्रश्न सोध्न सक्छ। अब हेर्नुहोस् त, धनगढी उपमहानगरपालिका 2080 अर्थात् पोहोर साल सोधिएको एउटा क्वेसन रहेछ, 11को सीमै सोधिएको छ। हेर्नुहोस् त, ए 2, 1, बी 5, 1 र सी 4, 1 एउटा त्रिभुज एबिसीका शीर्षबिन्दु छन्। त्रिभुज एबिसीलाई एक्स अक्षमा परावर्तन गरी प्राप्त हुने प्रतिबिम्ब त्रिभुज A dash B dash C ड्यासको निर्देशाङ्क पत्ता लगाई लेखाचित्रमा देखाउनुहोस् भनेको छ। यसको समाधान गर्दाखेरि सबभन्दा पहिलो काम त हाम्रो यहाँनिर के हुन जान्छ भन्नुहोस् त। हेर्नुहोस्, यहाँ त्रिभुज एबिसीका शीर्षबिन्दुहरू हेर्नुहोस् त, यो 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 है, एबिसी है लाई ग्राफमा अङ्कन गर्दा भन्ने सबभन्दा पहिला हामीले केमा अङ्कन गर्नु पर्यो, ग्राफमा। अब हामीले यसलाई ग्राफमा देखाउँ है। ए 2, 1 देख्नुभयो नि, 2, 1, 2, 1लाई चाहिँ हामीले ग्राफमा देखाउनु पर्यो, 2, 1 है। ए यसलाई एक कोठालाई एक वर्ग एकाइ मानेकै छ है। 2 1 2, 1 भन्नाले यहाँनिर है 2, 1 यो ए बिन्दु भयो है, ए बिन्दु भयो। त्यस्तै बी के छ हेरौँ त, बी के छ यहाँनिर 5, 1 देख्नुभयो नि। 5, 1लाई पनि ग्राफमा देखाउँ, 5, 1 है, 5, 1, 1 2 3 4 5 है, 5, 1 भन्नाले यो ठिक छ। यो के भयो, बी भयो, बुझ्नुभयो होला, बी भयो है। त्यस्तै अर्को बिन्दु के छ, सी 4, 4, 4, 4लाई पनि ग्राफमा देखाउनु पर्यो, 4 है, 1 2 3 4, माथि पनि 1 2 3 4, 4, 4 यो सी है, सी भयो। यिनीहरूलाई के पनि गर्नु पर्यो, यसरी बन्ने आकृति पनि बनाउनु पर्यो भने हो। यिनीहरूलाई आपसमा यसरी जोडेर यहाँबाट बनिरहेको ज्यामितीय आकृति पनि बनाउनु पर्यो। हेर्नुहोस् त, यसरी हामीले के बनायौँ यहाँनिर, त्रिभुज बनायौँ है। र यसलाई हामीले के पनि गर्नुपर्छ, उद्गम बिन्दुसित जोड्नु पनि पर्छ है, उद्गम बिन्दुसित जोड्नु पनि पर्छ है। यसरी डटेड लाइनले उद्गम बिन्दुसित जोड्ने पनि है। यसरी उद्गम बिन्दुसित जोड्नु पनि पर्छ है। उद्गम बिन्दुसित हामीले जोड्नु पनि पर्छ। यसरी जोडिसकेपछि अब के गर्ने भन्नुहोस् त। अब यहाँ सूत्रको प्रयोग गरेर हेर्नुहोस् त, सूत्रको प्रयोग गरेर हामीले एक्स अक्षमा परावर्तन गर्ने है। सूत्रको प्रयोग गरेर हेर्नुहोस् त, सूत्रले के भन्छ हेर्नुहोस् त, पी ए कमा बी, कुनै पी बिन्दुका निर्देशाङ्क ए र बी छन् भने एक्स अक्षमा परावर्तन गर्ने हेर्नुहोस् त, ए को ए नै रहन्छ, बी को चाहिँ चिन्ह परिवर्तन हुन्छ, माइनस बी भयो। त्यसैले 2 को 2 नै रह्यो, यो बी यसको चिन्ह परिवर्तन माइनस भयो, माइनस 1 भयो, 5 5 नै, 1 को माइनस 1, 4 4 नै, यो 4 चाहिँ minus 4, A dash B dash C dash आयो। अब 2 कमा माइनस 1लाई पनि हामीले के गर्नु पर्यो, ग्राफमा देखाउनु पर्यो है। ग्राफमा 2 कमा माइनस 1, ए ड्यास भनेको के रहेछ, 2 कमा माइनस 1 रहेछ है। यसलाई पनि देखाउनु पर्यो, 2 कमा माइनस 1, 1 2 है। ल ठिक छ, यो 1 2 कमा माइनस 1 भन्नाले हेर्नुहोस् त माइनस 1 यहाँनिर भयो, 2 कमा माइनस 1, यो के भयो, ए ड्यास भयो, ठिक छ। त्यस्तै बी ड्यास हेरौँ त यता है, बी ड्यास पनि हेरौँ, बी ड्यास के छ, 5 कमा माइनस 1, 5 कमा माइनस 1 छ है, 5 कमा माइनस 1, 5 कमा माइनस 1 छ है। पहिला 5 त्यसपछि माइनस 1, 1 2 3 4 5 माइनस 1, बुझ्नुभयो। यो ए ड्यास पछि बी ड्यास र सी ड्यास के छ हेरौँ है, सी ड्यास हेरौँ त, C dash 4 comma minus 4, 4 comma minus 4 है, 1 2 3 4 कमा माइनस 4 भन्नाले 1 2 3 4, 4 कमा माइनस 4, यो सी ड्यास भयो, बुझ्नुभयो नि। अब के गर्ने भन्दाखेरि यिनीहरूलाई पनि अघिको जस्तै यसरी एक आपसमा जोडिदिने है, यसरी एक आपसमा हामी यसलाई जोड्न सक्छौँ। र यहाँनिर के पनि उद्गम बिन्दुसित यिनीहरूलाई पनि डटेड लाइनले जोड्नै पर्छ है। एलाई पनि जोडे है, यस्तै बीलाई पनि जोडौँ, त्यस्तै सीलाई पनि जोडौँ है, ठिक छ। र हाम्रो आएको जो एक्स अक्षमा परावर्तन गरेर आएको चाहिँ के हो, यो होइन। यसलाई मैले छाया पारेर देखाइ पनि दिएँ है, यसरी छाया पारेर देखाइदिन्छु है। ल, यसरी हामी एक्स अक्षमा परावर्तन गर्न सक्छौँ है, बुझ्नुभयो होला। अब हेर्नुहोस् है, वाइ अक्षमा पनि भन्न सक्छ नि, वाइ अक्षमा भन्न सक्छ। वाइ अक्षमा परावर्तन हुँदाखेरि यहाँ वाइ अक्ष लेखेँ है, यही बिन्दुहरूलाई वाइ अक्षमा गर्दाखेरि हेर्नुहोस् त, यो यतापट्टिको चाहिँ हेर्नुहोस् त वाइ निर्देशाङ्क जस्ता त्यस्तै हुन्छ, एक्स निर्देशाङ्क चाहिँ चिन्ह परिवर्तन हुन्छ। यसैमा पनि हेर्नुहोस् त, यो परावर्तन गर्नु पर्यो भनेपछि हेर्नुहोस् त वाइ निर्देशाङ्क 1 को 1 नै हुने भयो, यो चाहिँ माइनस 2 हुने भयो। हेर्नुहोस् त, यो माइनस, यो जस्ता त्यस्तै, यो जस्ता यो माइनस, बुझ्नुभयो नि, यो चिन्ह परिवर्तन। यसलाई यसरी नै ग्राफमा देखाउन सकिहालिन्छ नि होइन, जसरी मैले यसरी देखाएँ यसरी ग्राफमा नै देखाउन सकिहालिन्छ होइन। वाइ अक्षमा भने पनि एक्स अक्षमा भने कुरो एउटै, फर्मुला चाहिँ जान्नु पऱ्यो है, फर्मुला जान्नु पऱ्यो। एक्स अक्ष भए कुन लगाउने, वाइ अक्ष भए कुन लगाउने, यो चाहिँ हामीले जान्नुपर्छ। अभ्यासमा पनि यसको बारेमा धेरै छलफल गरेका छौँ। मैले भन्नु खोजेको मतलब चाहिँ 90 डिग्री धनात्मक, 90 डिग्री ऋणात्मक भनेर परिक्रमणबाट आउँछ र यसरी एक्स अक्षमा परावर्तन अथवा वाइ अक्षमा परावर्तन भनेर पनि इक्जाममा आउँछ भनेको बुझ्नुभयो नि। यसरी चाहिँ इक्जाममा आउँछ भनेर मैले सिकाएको हुँ। हामीले अभ्यासमा यसको बारेमा धेरै छलफल गरेका छौँ, यहाँ पनि हामीले छलफल गऱ्यौँ। यसरी हामी यसलाई पनि गर्न सक्छौँ है।
ल मैले एउटा क्वेसन विस्थापनको पनि यहाँ राखिदिएको छु, हेर्नुहोस् त क्वेसन। शीर्षबिन्दुहरू ए 1, 0, बी 4, 5 र सी 7, -2 भएको त्रिभुज एबिसीलाई लेखाचित्रमा अङ्कन गरी 3 एकाइ दायाँ र 5 एकाइ तल विस्थापन गरी लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भने। समाधानमा यहाँ सबभन्दा पहिला हेर्नुहोस् त त्रिभुज एबिसीका शीर्षबिन्दुहरू एबिसीलाई ग्राफमा अङ्कन गर्दा सबभन्दा पहिला त ग्राफमा अङ्कन गर्नु पर्यो है। ए है, पहिला ए 1, 0 है, ए 1, 0लाई हामीले यहाँनिर ग्राफमा देखाउनु पर्यो है। ए 1, 0लाई देखाउनु पर्यो। सबभन्दा पहिलो काम चाहिँ के गर्ने, हामीले यहाँनिर यो एउटा कोठा भनेको के हो त, एक वर्ग एकाइ हो भन्ने, के भन्ने, एक वर्ग एकाइ हो भन्नु परिहाल्यो है, एक वर्ग एकाइ हो भन्नु पर्यो। र ए भनेको हेर्नुहोस् त 1, 0 है, यो 1 हो, कमा 0 भन्नाले यहीँनिर पर्यो है, यो ए भइहाल्यो है। त्यसपछि बी हेर्नुहोस् त 4, 5 देखिएको होला यहाँनिर हेर्नुहोस् त, बी 4, 5 छ, हेर्नुहोस् त यहीँनिर 4, 5 है, 4, 5लाई ग्राफमा अङ्कन गर्नु पर्यो है। 4, 5, 1 2 3 4, 1 2 3 4 5 भन्नाले 1 2 3 4 5, यो बी भयो। त्यसपछि सी हेर्नुहोस् है, सी के छ 7, -2, सी 7, -2 है, त्यो 7, -2, सी चाहिँ के छ 7, -2 छ। यसलाई पनि हामीले ग्राफमा देखाउनु पर्यो 7, -2 है, 7, -2, 1 2 3 4 5 6 7, -2 भन्नाले हेर्नुहोस् त -1 -2 देख्नुभयो हो। यो चाहिँ हामीले ग्राफमा यसरी अङ्कन गऱ्यौँ, यो के भयो, सी भयो। यो एउटा के हो त, त्रिभुज हो है, त्रिभुज हो। यसरी हामीले के पनि गर्नु पर्यो, यसरी हामीले यसलाई जोडिदिनु पर्यो है। बी र सीलाई पनि जोडौँ, बी र सी पनि जोडेँ र ए र सीलाई पनि यसरी जोडिदिउँ है। ल यसरी एबिसीलाई जोड्यौँ र हामीले उद्गम बिन्दु यो यसै त हामीले डटेड लाइनले जोडौँ पनि है। ल यो अलरेडी यहाँ जोडिएकै छ, सीलाई पनि जोडौँ। यसरी ए बीलाई पनि जोडे, बी सी तिनटैलाई उद्गम बिन्दुसित जोड्यौँ। अब हाम्रो काम चाहिँ के छ यहाँनिर भन्दाखेरि भन्नुहोस् त, यसलाई 3 एकाइ के भनेको छ हेर्नुहोस् है, यो त बुझ्नुभयो होला। अबको काम चाहिँ हेर्नुहोस् त, 3 एकाइ दायाँ र 5 एकाइ तल भनेको छ, बुझ्नुभयो नि। यसलाई हामी 3 एकाइ दायाँ र 5 एकाइ तल विस्थापन गर्छौँ। अब हेर्नुहोस् त मैले के भने, अब दिएका बिन्दुहरूलाई 3 एकाइ दायाँ र 5 एकाइ तल विस्थापन गर्दा दिएका बिन्दु के हो, ए, 0 हो कि होइन, 1, 0, ए भनेको 1, 0 हो कि होइन। अब के भनेको छ, 3 एकाइ दायाँ भनेको छ, त्यसैले 1 त हुने नै भयो, दायाँ भन्नाले दायाँ जोडिन्छ, त्यसैले 3 जोडेँ मैले, 3 एकाइ कमा। यो हेर्नुहोस् त यहाँनिर बी यो 0 0 है, त जस्ता जस्तै 5 एकाइ तल भने, तल भनेपछि त माइनस, माथि भने प्लस हुन्थ्यो, बुझ्नुभयो कि भएन। त्यसपछि के आयो भन्नुहोस् त, यो ल यहाँनिर लेखिदिएँ मैले, यो मेटाएँ है नि। यहाँनिर हेर्नुहोस् त ए ड्यास चाहिँ के आयो भन्नुहोस् त, 3मा 1 जोड्दा 4 भयो, 0 -3 -3 नै भयो। त्यस्तै बी के थियो हेर्नुहोस् त, बी हाम्रो 4, 5 थियो, यहाँ हेर्नुहोस् त 4, 5, 4, 5। अब यसलाई चाहिँ हामीले विस्थापन गर्नु पर्यो, बी ड्यास भयो, 4मा के गर्ने, 3 जोड्ने, किन 3 एकाइ दायाँ, दायाँ भने जोड्ने, कमा 5, 5मा 3 एकाइ 5 एकाइ तल भनेको छ, यहाँनिर गडबड भयो क्या हो, 5 एकाइ तल, यहाँनिर -5 हुने हो है, -5, यहाँनिर -5 है। अब हेर्नुहोस् यहाँनिर 5 एकाइ तल भनेपछि 5 घटाइदिने, अर्थात् बी ड्यास के भयो भन्नुहोस् त, 4मा 3 जोड्दा 7 भयो, 5मा 5 घट्दा 0 भयो। अब त्यस्तै सीमा के छ हेर्नुहोस् त, सी के छ 7, -2, 7, -2। अब हेर्नुहोस् बी सी ड्यास है, अब के सी ड्यास है, सी ड्यास हेर्नुहोस् त, 7मा 3 जोड्ने किन 3 एकाइ दायाँ छ, कमा -2मा -5 जोड्ने किन -5 तल छ, तल भए घटाउने, माथि भए जोड्ने, दायाँ भए जोड्ने, बायाँ भए घटाउने, यति त बुझ्नुहुन्छ। 7मा 3 जोड्दा 10 भयो, यिनी दुईवटा चाहिँ दुइटैको चिन्ह माइनस आपसमा जोडिए, 5मा 2 जोड्दा 7 भयो, माइनसको माइनस रहन्छ, -7 भयो। बुझ्नुभयो? A dash B dash C dash आयो। यसरी कुराकानी बुझ्नुभयो होला। अब यिनीहरूलाई ग्राफमा अङ्कन गर्नु पर्यो। ए ड्यास के छ? 4 comma 5, 4 comma -5, 4 comma -5 है। ए ड्यास यसलाई ग्राफमा देखाउँ, 4 comma -5, 4 comma -5, हेर्नु होला, 4 comma -5, 1 2 3 4, 4 comma -5 भन्नाले -1 -2 -3 -4 -5। बुझ्नुभयो नि? बुझ्दै हुनुहुन्छ है? 4 है, होइन गडबड गऱ्यौँ है। 4 4 भन्नाले त उता भयो नि, -4 होइन, यो 4 हो, 4 कमा -5 हो नि। 4 भन्नाले त यता 1 2 3 4 है, 4 हो, 1 2 3 4, -5 भन्नाले तल चाहिँ -1 -2 -3 -4 -5, यो भयो है। यो के भयो? ए ड्यास भयो है। त्यस्तै बी ड्यास, बी ड्यास हेरौँ है। बी ड्यास कति छ हेर्नु है, यता देखिएकै होला बी ड्यास, यता 7 comma 0, 7 comma 0, 7 comma 0 भन्नाले 7 कता उता है, 1 2 3 4 5 6 7 comma 0 भन्नाले यहीँनिर भयो। यो के भयो? Be dash. अब सी ड्यासको कुरा पनि गरौँ है, सी ड्यासको कुरा पनि गरौँ। हेर्नु सी ड्यास के छ? 10 कमा -7 है, 10 कमा -7। हेर्नुहोस् त 10 कमा -7लाई पनि यता देखाउनु पर्यो है, 10 कमा -7 है, 1 2 3 4 5 6 7 8 9 10 यहीँ पर्यो, यहाँनिर पर्यो 10 कमा -7, -7 भने -1 -2 -3 -4 -5 -6 -7। हेर्नुहोस् त 1 2 3 4 5 6 7, ठिक छ, -7 तल यहाँनिर भयो है। यसलाई सी ड्यास माने है, सी ड्यास, यसलाई के माने? सी ड्यास माने। बुझ्नुभयो होला। अब हेर्नुहोस् त यिनीहरूलाई जोड्ने, हेर्नुहोस् ए ड्यास र बी ड्यासलाई जोडे, ए ड्यास र सी ड्यासलाई पनि जोडौँ, त्यस्तै बी ड्यास र सी ड्यासलाई पनि यसरी जोडौँ, बी ड्यास र सी ड्यासलाई पनि जोडे। अब यिनीहरूलाई उद्गम बिन्दु, अब बी ड्यास त अलरेडी जोडिएकै छ, अब यहाँनिर ए ड्यासलाई पनि जोडौँ है, ए ड्यासलाई जोडे र अब यहाँ सी ड्यासलाई पनि जोडौँ, सी ड्यासलाई पनि जोडे है। र हाम्रो हेर्नुहोस् त विस्थापन गरेर आएको चाहिँ यति हो। यसलाई मैले छाया पारेर पनि यसरी देखाइदिएँ है, छाया पारेर पनि देखाइदिएँ, A dash B dash C dash. बुझ्नुभयो होला। यसरी हामी यसलाई पनि देखाउन सक्छौँ अथवा गर्न सक्छौँ। देख्नुभयो होला, यसरी चाहिँ गरे है। ल यसरी हामी के पनि गर्न सक्छौँ, विस्थापन है। अब यहाँ 3 एकाइ दायाँ बायाँ, अब यो के पनि भन्छ, 3 एकाइ के पनि बायाँ पनि भन्न सक्छ, 3 5 एकाइ माथि पनि भन्न सक्छ होइन। त्यो त अब हामीले के गर्नुपर्छ भन्ने कुरा अभ्यासमा पनि छलफल गऱ्यौँ, यहाँनिर पनि हामी कुराकानी गऱ्यौँ है। यसरी चाहिँ हामी गर्न सक्छौँ। कहाँ कहाँबाट आउन सक्छ भने मैले परिक्रमण, विस्थापन र परावर्तन तिनटै कुरा चाहिँ हामीले सिक्नै पर्छ। यसरी सिक्यौँ भने यहाँबाट आउने 3 नम्बरको प्रश्न चाहिँ हामी गर्न सक्छौँ है। यसरी चाहिँ यहाँबाट आएका प्रश्नहरू गर्नुहोला अर्थात् गर्न सक्नुहुन्छ भन्ने मैले आज आशा लिएको छु। आजलाई चाहिँ यति गर्छु। हस्, धन्यवाद।